गर्मी भएर नुहाउनलाई झर्नामा गएको, यहाँ आउँदा त लास्टै चिसो रहेछ साथीहरू, चिया नै खान पर्यो नि त। Hey guys, welcome back to my mini vlog. आज चाहिँ बिहानै उठेर अटो बोलाएर अटो चढेर चाहिँ म चाहिँ लागेँ 17 किलो। 17 किलो चाहिँ किनभने खानेपानीको मुहान जानलाई। मुहान जानुभन्दा अगाडि चाहिँ यस्तो दामी पुल चाहिँ चढ्नुपर्छ, जहाँ चाहिँ एकदम चिसो त्रिशुलीको हावा आउँछ। त्यो हावा खाँदै म चाहिँ पुलको मनमोहक दृश्य हेर्दै चाहिँ पुल तरेँ। पुल तर्ने बित्तिकै चाहिँ डिरेक्सन देखाउने बोर्ड रहेछ। त्यो डिरेक्सन देखाउने बोर्डको अनुसार हामी लाग्यौँ माथितिर, ठाडै उकालो। म चाहिँ कहिले पनि उकालो ओह्रालो नगर्ने भएको कारणले चाहिँ उकालोमा हिँड्नलाई एकदम गाह्रो भइरहेको थियो। गर्मी पनि अत्याधिकै थियो, जति गर्मी भयो भने हिँड्नै पर्यो। त्यसपछि एकैछिनमा पुगेँ म माथि थुम्कामा। थुम्कामा पुगेपछि हाम्रो टङ्कीको पानी चाहिँ ओभरफुल भएर गइरहेको थियो। ठ्याक्क लार चिसो पानीले मुख धोइदिएको, आनन्द आयो। मुख सुख धोएर फ्रेस भएर म चाहिँ लागेँ त्यहाँबाट फेरि माथितिर चढ्नलाई। माथितिर जाँदा चाहिँ बाटोमा पहिरो गइरहेको थियो। अब त्यो गएको पहिरोलाई के नै गर्न सकिन्छ र भन्दै हामी हिँड्दै हिँड्दै माथि गाउँमा पुग्यौँ। गाउँमा पुगिसकेपछि त्यहाँ नि होइन हाम्रो गन्तव्य, फेरि लाग्यो हामी माथिल्लो मुहानतर्फ। माथिल्लो मुहान जानको लागि चाहिँ यसरी खोला क्रसिङ गर्दै जानुपर्छ। त्यसपछि गएको त उहाँ आइसी उम्लेर त्यसरी गइरहेको रहेछ साथीहरू। अब त्यो उम्लेको पानीलाई नै हामीले के गर्न सकिन्छ भनेर हामी चाहिँ लाग्यो माथिल्लो मेन मुहान भएको झर्नातर्फ। त्यहाँ पुगेर चाहिँ दाईहरू चाहिँ सफा गर्न थाल्नुभयो। म चाहिँ यसो फोटो भिडियो बनाउन थालेँ। त्यसपछि काम सकेर सरसफाइ गरेर फेरि फर्क्यौँ साथीहरू। त्यही पुलको बाटो हुँदै 17 किलो आयो। 17 किलो आएर एकछिन चाहिँ गाडीको प्रतीक्षा गर्न पर्यो। त्यसपछि गाडी बोलाएर सट्ट लाएर अटो चढेर फर्क्यौँ साथीहरू। त्यसपछि एकदम जाडो भएको कारणले बिचमा 14 किलोमा चाहिँ चिया खान रोक्यो। आजलाई चाहिँ साथीहरू।